जय श्री कृष्ण। आउनुहोस् श्रद्धालु भक्त सज्जनहरू, हामी आज राशि चक्रको चर्चा परिचर्चा अन्तर्गत राशि चक्र अन्तर्गतको 11औं राशि कुम्भ राशिको विषयमा चर्चा गर्न गइराखेका छौँ। विशेष गरेर राशि चक्रमा 11औं राशि मानिन्छ कुम्भ राशिका लागि। त कुम्भ राशिका व्यक्तित्वहरूको स्वभाव कस्तो रहन्छ, कुम्भ राशिका व्यक्तित्वहरूसँगको अब कर्मक्षेत्र कस्तो रहन्छ, कर्म कुम्भ राशि कस्तो राशि हो अनि कुम्भ राशिको सहजपन र असहजपनहरू के कस्ता रहन्छ, रोग व्याधका अवस्थाहरू कुम्भ राशिका राम्रा नराम्रा सबै पक्षहरूको बारेमा हामी यो भिडियोबाट विश्लेषण गर्नेछौँ। विशेष गरेर राशि चक्रको 11औं राशिका रूपमा वर्णन गरिएको कुम्भ राशिको राशिका स्वामी हुनुहुन्छ शनिदेव। मकर र कुम्भ यी दुवै राशिको मालिक शनिदेवका लागि बताइएको छ। र यसै कारणले शनि बराबरको स्वभाव अर्थात् शनिका लक्षण अन्तर्गतका स्वभावहरू कुम्भ राशिका लागि विशेषतया रहन्छ। हामी तिनै चर्चाहरू गर्नेछौँ। त अब कुम्भ राशि भन्नाले विशेष अब यी 9वटा अक्षरहरूबाट जसको नाम प्रारम्भ हुन्छ उहाँका लागि कुम्भ राशि मानिन्छ। कुन कुन अक्षर भन्दाखेरि गुको अक्षर गे, गो, सा, सी, सु, से, सो र द, यी 9वटा अक्षरहरूबाट जसको जीवनमा नाम प्रारम्भ छ हो ती व्यक्तिहरूको राशि कुम्भ राशि रहन्छ। त कुम्भ राशिका स्वामी मानिने शनिदेव हुनुहुन्छ र कुम्भ राशिको चिन्ह वर्णन गर्दाखेरि घडाबाट पानी झरिराखिएको, पोखिराखिएको दृश्य देखिन्छ। हो, त्यसै गरी गएर कुम्भ राशि चर थिर दृश्य भावमा थिर राशि मानिन्छ कुम्भ राशि। आउनुहोस् यिनै आधारमा हामी कुम्भ राशिको चर्चा गर्नेछौँ। विशेषतया सबैभन्दा पहिले कुम्भ राशिको शारीरिक बनावटको विषयमा। कुम्भ राशिका व्यक्तित्वहरूको शारीरिक बनावटका अन्तर्गत बताउनु पर्दाखेरि कुम्भ राशिका व्यक्तित्वहरू बाटुलो अनुहार ज्यादातर रहन्छ कुम्भ राशिका व्यक्तित्वहरूमा। त्यसै गरी गएर कुम्भ राशिका व्यक्तित्वहरूमा ज्यादातर मोटापाको अवस्थाहरू आइदिन सक्छ र कुम्भ राशिका व्यक्तित्वहरूमा त्यसै गरी गएर शारीरिक अवस्था भने कुम्भ राशिका व्यक्तित्वहरूको उचाइ महत्त्वपूर्णै रहन्छ। त्यसै गरी गएर अनुहार हँसिलो खुसिलो र महत्त्वपूर्णै रहन्छ र उज्जवल चेहरा रहन्छ र ठुलो ललाट रहन्छ अर्थात् निधार रहन्छ कुम्भ राशिका व्यक्तित्वहरूको शारीरिक बनावट अन्तर्गत। आउनुहोस् अब कुम्भ राशिका व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ त भन्दा कुम्भ राशिका व्यक्तित्वहरूको स्वभावको चर्चा गरौँ। कुम्भ राशिका व्यक्तित्वहरू स्वतन्त्र विचार लिनेवाला व्यक्तित्वहरू हुनुहुन्छ। अरूको पराधीन त्यति कुम्भ राशिका व्यक्तित्वहरूका लागि मन पर्दैन, अरूको शासन कुम्भ राशिका व्यक्तित्वहरूलाई मन पर्दैन। त्यसै गरी अपमान सहँदा पनि नसहने र अरूलाई पनि अपमानित नगर्ने किसिमको ग्रहमा राशि मानिन्छ कुम्भ राशि। त्यसै गरी गएर अझै बताउनु पर्दाखेरि 12वटा राशिहरूमा सारा प्रकारले एकदम विश्वासिलो राशि मानिन्छ कुम्भ राशि। आँखा चिम्लेर विश्वास गर्न मिल्ने किसिमको राशि हो कुम्भ राशि। त्यसै गरी गएर व्यावहारिक कुशलता कुम्भ राशिमा अत्यन्त रहन्छ। व्यावहारिक कुशलता महत्त्वपूर्ण रहन्छ किनकि जिज्ञासु स्वभावको व्यक्तित्वहरू हुनुहुन्छ कुम्भ राशिका जातकहरू। त्यसै गरी गएर हाँस्ने हँसाउने कला, हाँसेर बोल्ने किसिमको कला यो कुम्भ राशिका व्यक्तित्वहरूमा महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी अरूको उन्नतिमा प्रसन्नता व्यक्त गर्ने किसिमको राशि हो। अरूको सारा उन्नति प्रगति र शुभतामा साह्रै खुसी प्रकट गर्ने किसिमको राशि कुम्भ राशि हो। अरूको मनोभावना छिट्टै बुझ्ने किसिमको राशि पनि कुम्भ राशि मानिन्छ। दयालु राशि हो कुम्भ राशि। त्यसै गरी गएर उदार राशि हो कुम्भ राशि। र कुम्भ राशिका व्यक्तित्वहरू एकान्त प्रेमी हुनुहुन्छ। लगभग एकान्त प्रकृति नेचरहरू अत्यन्त मनपर्ने किसिमको राशि हो कुम्भ राशि। कुम्भ राशिका जति पनि कर्महरू हुन्छन् अलिकति केही ढिला सुस्त हुन्छन्, सनही अथवा बिस्तारै बिस्तारै हुने किसिमको राशि हो कुम्भ राशिलाई।
निर्णय पनि कुम्भ राशिका व्यक्तित्वहरू अलिकति ढिलो गर्ने किसिमको स्वभाव बन्दछ। कर्म पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई बिस्तारै ढिलो गर्नुहुन्छ, तर पक्का कर्म गर्ने किसिमको राशि कुम्भ राशि हो। सहृदय राशि हो कुम्भ राशि। सहृदय सबैसँग महत्त्वपूर्ण सम्बन्ध राख्ने राशि हो कुम्भ राशि। दिल अत्यन्त पवित्र हुन्छ कुम्भ राशिका व्यक्तित्वहरूको, मन पवित्र हुन्छ। कसैलाई पनि धोका दिने किसिमको राशि कुम्भ राशि होइन। सबैलाई बोलेको वचनमा पक्का राशि मानिन्छ कुम्भ राशि। त्यसै गरी गएर कुम्भ राशिका व्यक्तिहरू कला क्षेत्र पनि एकदम मनपर्छ कुम्भ राशिका व्यक्तित्वहरूलाई। खेलकुद, त्यसै गरी गएर अत्यन्त कलाकारीका क्षेत्रहरू, गायन, लेखन, त्यसै गरी सङ्गीत, यी क्षेत्रहरूमा कुम्भ राशिका व्यक्तित्वहरूको विशेष चासो रहन्छ। त कुम्भ राशिका व्यक्तित्वहरूमा इच्छा शक्ति पनि सबैभन्दा ठुलो हुन्छ। इच्छा शक्ति कुम्भ राशिका व्यक्तित्वहरूको अत्यन्त धेरै छ। धेरै इच्छा शक्तिहरू मनमा आउँदछन्। त्यसै गरी थोरै आफ्नो पाराले चल्ने किसिमका हुन्छन् कुम्भ राशिहरू। आफ्नै पाराले, आफ्नै स्वभावमा, आफ्नै लाइनमा, आफ्नै ट्र्याकमा चल्नेवाला हुनुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू। कर्म प्रेमी राशि मानिन्छ। कर्ममा विश्वास राख्ने किसिमको राशि मानिन्छ। राशिका स्वामी शनिदेव भएका कारण न्याय प्रेमी राशि हो। न्याय आफूलाई पनि चाहिन्छ र अरूलाई पनि न्याय दिनुपर्छ भन्ने किसिमको न्यायिक राशि मानिन्छ कुम्भ राशि। आत्मविश्वासी राशि हो कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरू धेरै भावुक पनि हुनुहुन्छ। त्यसै गरी गएर निर्भयता उहाँहरूमा महत्त्वपूर्ण छ। त्यसै गरी तीव्र दिमाग, तीक्ष्ण दिमाग कुम्भ राशिका व्यक्तित्वहरूमा रहन्छ। सङ्घर्षशील हुनुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू। अत्यन्त मृदुभाषी हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरू। मिठो बोल्ने, सबैसँग हाँसेर बोल्ने मिजासिलोपन कुम्भ राशिका व्यक्तित्वहरूसँग रहन्छ। मिलनसार हुनुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू। सोच विचार गरेर मित्रतामा ल्याउने किसिमको अवस्था रहन्छ कुम्भ राशिका व्यक्तित्वहरूको। मित्रहरू पनि लगभग यदि गुण मिलेको अवस्थामा सबैलाई सहृदय रूपमा मित्रता स्वीकार गर्ने किसिमको राशि हो कुम्भ राशि, मिलनसार राशि। र त्यसै गरी गएर अलिकति यहाँहरूले गरेको, कुम्भ राशिका व्यक्तित्वहरूले गरेको कर्मको फल भने अलिकति ढिलो मिल्दछ, ढिलो मिल्दछ। त्यसै गरी विवाह, झै झगडा इत्यादिमा नफस्ने राशि हो कुम्भ राशि। बस स्वतन्त्र विचार र न्यायिक विचार लिएर हिँड्ने राशि हो कुम्भ राशि। क्रियाशील, हर हमेसा जीवनमा कर्ममा विश्वास राख्दै क्रियाशील बन्नुपर्छ भन्ने किसिमको राशि कुम्भ राशि हो। त्यसै गरी कल्पना शक्ति कुम्भ राशिको महत्त्वपूर्ण हुन्छ। कल्पनाशील दिमाग हुन्छ कुम्भ राशिका व्यक्तित्वहरूको, त्यस्तो अवस्था रहन्छ। र यो स्वभाव भए कुम्भ राशिका व्यक्तित्वहरूको यस्ता महत्त्वपूर्ण स्वभावहरू छन् कुम्भ राशिमा। त विशेष गरेर अब कुम्भ राशिका व्यक्तित्वहरूको सारा प्रकारले भाग्योदयको समय कहिले हो त भनेर बताउँदा कुम्भ राशिका व्यक्तित्वहरूलाई ज्योतिषशास्त्रले वर्णन गरे अन्तर्गत 28 वर्षभन्दा पछाडि भाग्योदयको समय 38 वर्षसम्मका लागि बताइएको छ र कसै कसैको 42 वर्षसम्म पनि भाग्योदयको अवस्था देखिन्छ। र अब कुम्भ राशिलाई विशेष गरेर महत्त्वपूर्ण वर्षहरू भनेको 28 वर्ष भयो, 33 वर्ष भयो, 36 वर्ष भयो, 38 वर्ष भयो र 42 वर्ष र 48 वर्ष यी महत्त्वपूर्ण वर्ष मानिन्छन्। हो, राम्रा वर्षहरू मानिन्छ। अब कुम्भ राशिका व्यक्तिहरूले मेष राशि, कर्कट राशि, धनु, वृश्चिक यी राशिहरूसँग ननजिकिँदाखेरि राम्रो भयो, अर्थात् उहाँहरूसँगको सम्बन्ध त्यति मिठो बन्न सक्दैन। केही न केही सतर्कता अपनाउनु पर्ने किसिमको राशिहरू हुन् यी राशिहरू, मेष, कर्कट, धनु, वृश्चिक आदि गरेका राशिहरू। त्यसै गरी मकर कुम्भ राशिका व्यक्तित्वहरूको विशेष गरेर राम्रो राशि भनेको अर्थात् मित्रता हुने किसिमको राशि राम्रा भनेको वृष राशिसँग, मिथुन राशिसँग, तुला राशिसँग र मकर राशिसँग मिठो सम्झौता रहन्छ। त्यसै गरी गएर शैक्षिक क्षेत्रमा मकर राशिका, कुम्भ राशिका व्यक्तित्वहरू सारा प्रकारले तीक्ष्ण दिमाग र त्यसै गरी गएर समुन्नत दिमाग हुने भएका कारणले र चलिरहने राशि भएका कारणले ढिलै भए पनि आफ्नो शैक्षिक योग्यतामा पूर्ण गर्ने किसिमको राशि मानिन्छ। तर केही ढिला सुस्ती र रोकावट भने अवश्यमै पनि आउँदछ। त्यसै गरी शैक्षिक क्षेत्रमा कुम्भ राशिका व्यक्तित्वहरूको लेखन शक्तिमा कहिलेकाहीँ गडबड हुन सक्छ, अर्थात् भित्र भएका चिजहरू प्रस्तुति नमिल्न सक्छ कुम्भ राशिका व्यक्तित्वहरूलाई। तर ढिलो सम्झने तर दीर्घ सम्झने किसिमको अवस्था ज्यादातर रहन्छ। अब कुम्भ राशिका व्यक्तित्वहरूको परिवारसँगको सम्झौता कस्तो रहन्छ भन्दा कुम्भ राशिका व्यक्तित्वहरूको परिवारसँगको सम्झौता मिठो रहन्छ। जिम्मेवारीपनमा कुम्भ राशि आफूभन्दा पनि परिवारप्रति ज्यादा ख्याल गर्ने किसिमको राशि हो, विचार गर्ने किसिमको राशि हो। आफ्नो उन्नतिमा भन्दा पनि आफ्ना नजिकका व्यक्तिहरूको उन्नति प्रगतिमा रम्ने राशि भएका कारणले, खुसी हुने राशि भएका कारणले पारिवारिक अवस्था कुम्भ राशिका व्यक्तित्वहरूको सहज रहन्छ, पवित्र रहन्छ र कर्तव्य महत्त्वपूर्ण रहन्छ। यसै कारणले कुम्भ राशिको घर गृहस्थ र पारिवारिक अवस्था समुन्नत नै रहन्छ, आनन्दित नै रहन्छ। अब कुम्भ राशिका व्यक्तित्वहरूलाई कर्मक्षेत्रका विषयमा चर्चा गरौँ। कर्मक्षेत्रमा विशेष गरेर कुम्भ राशिका व्यक्तित्वहरू सामाजिक सेवा, त्यसै गरी राजनीतिक अवस्थाहरू पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण रूपमा फाप्दछ। अब नोकरी प्रशासनिक क्षेत्रहरूमा पनि कुम्भ राशिका व्यक्तित्वहरूले सफलतै प्राप्त गरेको अवस्था पाइन्छ। व्यवसायमा कुम्भ राशिका व्यक्तित्वहरू चिकित्सा क्षेत्रहरू महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी गएर कलाकारिताको क्षेत्र पनि कुम्भ राशिका व्यक्तित्वहरूको धेरै मिठो पाइन्छ, राम्रो पाइन्छ। खेलकुदप्रति पनि कुम्भ राशिका व्यक्तित्वहरूको चासो रहेको अवस्थामा खेलाडी बन्ने किसिमको अवस्था पनि कुम्भ राशिका व्यक्तित्वहरूमा धेरै राम्रो पाइन्छ। त्यसै गरी गएर बौद्धिक क्षेत्रका कर्ममा कुम्भ राशि शिक्षा क्षेत्र, वाणी क्षेत्रमा पनि सफलता भएको पाइन्छ। विशेष गरेर फलाम सम्बन्धी, त्यसै गरी आयात निर्यात सम्बन्धीका अवस्थाहरू भए र त्यसै गरी गएर अनेकौँ किसिमका केमिकलहरू सम्बन्धी, फलाम सम्बन्धी यी कुराहरूमा कुम्भ राशिको व्यवसाय राम्रो रहन्छ। अब कुम्भ राशिका व्यक्तित्वहरूका लागि हामी स्वास्थ्य सम्बन्धी चर्चामा जाउँ त कुम्भ राशिका व्यक्तित्वहरूको स्वास्थ्य समस्या भने अलिक केही रहन सक्छ, अलिक ज्यादा रहन सक्छ अरू राशिभन्दा, अलिक सतर्क हुनुपर्ने किसिमको राशि हो। त विशेष कुम्भ राशिका व्यक्तित्वहरूलाई मोटापाको अवस्था ज्यादातर देखिन्छ, समाजमा सताउँछ धेरैजसो। र यसै कारणले अब मोटापाबाट उब्जनी किसिमका अनेकौँ किसिमका रोगहरू छन्, तीबाट सतर्क हुनु पर्यो कुम्भ राशिका व्यक्तिहरू। त्यसै गरी गएर अनि गोडाहरू सम्बन्धीका समस्याहरू, चोटपटकका अवस्थाहरू, त्यसै गरी घुँडाभन्दा तल बारम्बार चोटपटक लाग्ने किसिमका सम्भावनाहरू कुम्भ राशिका व्यक्तित्वहरूमा रहन्छ। लड्ने चोटपटक लाग्ने सम्भावना ज्यादातर रहन्छ। पेट सम्बन्धीको बिमार पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई आउन सक्छ। मानसिक तनाव सम्बन्धीका अवस्था पनि कुम्भ राशिका व्यक्तित्वहरूले सतर्कता रहनुपर्ने अवस्था रहन्छ। त्यसै गरी नशा सम्बन्धीका अवस्थाहरूबाट पनि कुम्भ राशिका व्यक्तित्वहरू सतर्क रहनु पर्दछ। त्यसै गरी आँखा सम्बन्धीका अवस्थाहरूबाट पनि कुम्भ राशिका व्यक्तित्वहरू अलिकति सतर्क रहनु पर्दछ। यी भयो रोग सम्बन्धीका चर्चाहरू। त विशेष गरेर अब कुम्भ राशिका व्यक्तिहरूका लागि विशेष गरेर कमी कमजोरी के छ त, के सुधार्नुपर्छ कुम्भ राशिका व्यक्तित्वहरूले तब जीवन सफल हुन्छ भन्ने विषयमा कुम्भ राशिका व्यक्तिहरूलाई हल्का आलस्यपन ज्यादा रहन्छ। बेनियम चल्ने अर्थात् एउटा नियमित रुटिनमा नचल्ने किसिमको स्वभाव ज्यादातर रहिदिन सक्छ। छिट्टै परिवर्तन भइदिने, कसैकोले आफ्नो निर्णय गरिसकेका कुरा पनि थोरै कसैले केही कुराहरूमा अर्कै पक्ष अर्कै बाटो देखाएको अवस्थामा तत्काल आफ्नो निर्णय छोडेर अर्कैको बाटोमा लागिदिने अवस्था ज्यादातर रहन्छ। बेनियम चल्ने हो, त्यो अवस्था कुम्भ राशिका व्यक्तित्वहरूमा रहन्छ। यसरी यसलाई थोरै केही न केही सुधार्नुपर्ने अवस्था हुन्छ। जिद्दीपन, शनिको राशि भएका कारणले जिद्दीपन र अलिकति रिस्कको अवस्था पनि कुम्भ राशिका व्यक्तित्वहरूले कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ। र परिस्थितिसँग सम्झौता नगर्ने राशि हो। परिस्थिति जस्तो छ त्यसमा आफूलाई ढाल्न सक्ने शक्ति अलि अरू राशिमा भन्दा कम रहन्छ कुम्भ राशिका व्यक्तित्वहरूले। यसरी समय र परिस्थितिमा यदि ढल्न सक्यो भने कुम्भ राशि सफल राशि हो। र त्यसै गरी गएर अहमको भावना हुन्छ भित्र, मैले गरेको ठिक भन्ने किसिमको अवस्था आउन सक्छ। यसबाट अलिकति केही सोच विचारमा अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी गएर अब कहिलेकाहीँ स्वयं गइकन कर्ममा चाहिँ बदलाव गरिदिने, आज 2-4 महिना यो काम गर्ने, 2-4 महिना अर्को काम गर्ने, कर्ममा चाहिँ बारम्बार बदलिरहने किसिमको अवस्था कुम्भ राशिमा रहन्छ। यो पनि कुम्भ राशिका व्यक्तित्वहरूको कमी कमजोरीको अवस्था रहन्छ। त्यसै गरी सोच ज्यादा हुन्छ, विशेष गरेर कुम्भ राशिका व्यक्तित्वहरूले सोच्ने किसिमको अवस्था ज्यादा रहन्छ। यदि यी कुराहरूलाई हल्का केही न केही सुधार गरेको अवस्थामा कुम्भ राशि सफल राशि हो र कुम्भ राशि महत्त्वपूर्ण राशि हो। र हामीले आज कुम्भ राशिका विषयमा कुम्भ राशिको शारीरिक बनावटदेखि लिएर भाग्योदय वर्षहरूदेखि लिएर कुम्भ राशिको पारिवारिक अवस्था, कर्मक्षेत्र, त्यसै गरी गएर रोग व्याध सम्बन्धीका समस्त चर्चाहरू यो भिडियोको माध्यमबाट गऱ्यौँ। अब हामी अर्को मीन राशि सम्बन्धीका चर्चाहरूका साथमा अर्को भिडियोमा भेटघाट हुने नै छौँ र च्यानल अवश्य पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। जय श्री कृष्ण।